ल साथी, भन कतिको मिठो भइरहेछ?
त सोचेको भनेको थिइस् नि, त्योमा पनि बढी मिठो छ।
हो र?
म पनि अब शुक्रबार जहिले फ्री हुन्छु। अब मासु छोडेर यही खाना आउँछु।
लागिरहेको थियो मलाई।
सोचेको जस्तै छ, राम्रो छ। Hello guys and welcome back to my another vlog हैन। आजको ब्लग एकदमै स्पेसल ब्लग हुनेवाला छ, किनभने आजको ब्लगमा स्पोन्सर छ हाम्रो प्रवेश दोस्त। प्रवेश दोस्तले भनेको छ दोस्त जाउँ घुम्न, अनि कहाँ जान्छ घुम्न मलाई थाहा छैन, के खुवाउँछ मलाई भने चाहिँ मलाई तिमीलाई पार्टी दिन्छु हैन। उहाँसँग नै सोधौँ मेरो मित्रसँग, र यही छ हाम्रो मित्र। हे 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 कहाँ लागिरहेको छ भन?
अब त गएपछि सरप्राइज खुलिहाल्छ नि, पहिला पुगौँ न त्यहाँ।
Okay, so let's go. रुमदेखि निस्किसकेको छौँ। यहाँ चाहिँ हाम्रो राइडर। ओके, हामी तपाईँलाई मतलब सिधै अब त्यहीँ लगेर आउनेछु।
बाढी आएको छ पनि।
बाढी, अगाडि हेर्न सक्नुहुन्छ एकदमै बाढी आएको छ। त्यहाँभित्र पुरै म देखाइदिन्छु भिडियोहरू। हेर्न सक्नुहुन्छ मतलब पुरै त्यहाँ पहिला त्यो साइड लाग्थ्यो बजार होइन, अहिले अब यो साइड आएको छ, किनभने मतलब पुरै पानीले गर्दा यता मतलब सार्नु परेछ। ओके, तपाईँहरू हेर्न सक्नुहुन्छ यो कान्तिपुर स्कुल हो होइन, कान्तिपुर कलेज। हाम्रो जिन्दगी यहीँ यहाँदेखि नै बर्बाद हुन सुरु भएको छ, हेर्न सक्नुहुन्छ यो कान्तिपुर हो। हाम्रो जिन्दगी यहीँदेखि स्टार्ट भएको छ मतलब बर्बादीको। ठुलो नै छ यहाँ स्कुल छ, त्यो कलेज थियो। यो गाइजहरू हेर्न सक्नुहुन्छ, यसलाई कलेज रोड पनि भन्छ।
त्यो खाने ठाउँ जुन छ नि, मतलब जुन स्पेसल ठाउँमा लगिरहेको छु त्यहाँ मलाई पनि पहिला थाहा थिएन कि त्यो ठाउँ, मतलब त्यत्रो फेमस भएको ठाउँ त होइन, त्यत्रो भाइरल भएको ठाउँ त होइन, तर पनि त्यहाँको जुन डिसहरू छ नि त्यहाँ ओभर मिठो हुन्छ क्या। म फर्स्ट टाइम झुकेर त्यहाँ पुगेको कि, तर त्यहाँ पुगेपछि मैले त्यहाँको के अरे टेस्ट गरेपछि त्यहाँको होइन,
अरूलाई पनि मतलब जानकारी होस् भनेर,
अरूलाई पनि जानकारी होस्, अरूले पनि थाहा पाओस् भनेर होइन, मिठो छ क्या, ओभर मिठो लाग्यो क्या मलाई चाहिँ।
ओके, जाउँ।
अनि त्यो भएर जुन कुरा मैले फिल गरेँ त्यो कुरा तिमीहरूलाई पनि एकचोटि फिल होस् न भन्ने कुरा गरेर त्यही भएर म ल्याउँछु भनेर यही हो, यही बाटो हो, भित्र छिर्ने हो होइन।
ल गर्नुपर्छ। एडभर्टाइज भनेको जुन राम्रो कुरा राम्रो कुरा हेर्न सक्नुहुन्छ।
यो बाटोबाट छिरेपछि यही ठाउँ हो, हेर्न सक्नुहुन्छ।
अचार चाहिन्छ चाहिँदैन? निम्ति पनि म त निम्ति पनि अचार पकाउन भ्याएको छैन क्या, खै घरमा किनेर भए पनि ल्याइदिनु।
ए तपाईँको पुरै फ्यान भइसकेको छ कि, तपाईँको पकाएको यति मिठो लाग्छ नि यसलाई सेलरोटी। मतलब मलाई भन्दै थियो कि जाउँ त्यहाँ, एकदम आन्टीले एकदम मिठो पकाउनुहुन्छ।
सबैले त्यसै भन्छ, सबैजना आइदिन्छ होला त, म पकाउनलाई मलाई पनि मन लाग्छ होइन। मिठो भएन आन्टी भन न मरेको होइन।
एकपल्ट खाइहाल्छ नि, बुझ्नु तपाईँको मतलब ठुलो फ्यान भइहाल्छ कि।
आएको मान्छे चाहिँ सबैजना त्यसै गरी फ्यान भएको छ है।
अब म खान्छु त्यसै म भन्छु कस्तो ठ्याक्कै।
यहाँ आएको जति मान्छेले चाहिँ एक दिन आएको मान्छे कहाँ आइलमतिर उता कोही केटीहरू त पूर्वतिरको केटीहरू आउँछ, त्यो मार्केटिङ गर्ने केटीहरू, धरानको केटी आउँछ एउटा, यहाँ आइकन त्यो धरानबाट आएको दिन यहाँ नआइकन नखाइकन ऊ जाँदैन।
हजुर हजुर
कतिजना त मार्वाडीहरूले त्यही भन्छ कि यति मिठो सेलरोटी मैले खाएको छैन, कहिले खाएको छैन आन्टी भन्छ।
उसले पनि त्यस्तै भन्दै थियो कि, अनि म पनि जाउँ भनेर आएको यता।
कसैले यति मिठो सेलरोटी त हामीले खाएकै छैन, यो खोजे नै खोजे खाएको छैन भन्छ कसैले।
खाना त मैले उहाँ सरस्वतीले बनाएको त्यो सात घुम्तीको पनि खाएको छु ऊ, तर यति मिठो छैन आन्टी भन्दै कतिजना। अब त शनिबारको दिन त मेरो घरमै जान्छन् तिनीहरू।
हामी पनि त्यही गर्नु पर्छ।
कतिजना घरमा शनिबारको दिन आन्टी अघि अगाडि नै भन्नु नभए शनिबारको दिन बनाउँदिनँ क्या। अनि ऊ अघि नै दिन भनिहाल्छन्, आन्टी भोजन मगायो हामीलाई सेलरोटी राखेको एउटा बिहानको नास्ताको लागि।
हामी पनि अर्डर गरेर तपाईँलाई मगाउँछु। कार्ड लिइसके। भाइ, तिमी पनि यो सेलरोटीको फ्यान छौ? फ्यानै हो पुरै?
ऊ त पुरै।
हो। मनपर्छ कि पर्दैन यो यताको सेलरोटी? मनपर्छ?
तिमीलाई मिठो लाग्दैन?
सेलरोटी लिने कि के लिने तिमी? सेलरोटी लिने?
अनि तिमीलाई मिठो लाग्दैन सेलरोटी? हँ? तिमीलाई मिठो लाग्दैन सेलरोटी? अनि किन नाइ भनेको त?
कन्फ्युज भइहाल्यो भाइ।
कहाँ हो घर? यही हो?
अनि
के पसल छ? के को पसल छ? चुरीको पसल छ।
चुरी एउटा गीत गाउन चुरीवाला आउँछ कुनै गीत?
हाई भनिदेऊ न त, यता क्यामेरामा हाई भनिदेऊ त।
ब्लग हेर्छौ कहिले काहीँ? ब्लग हेर्दैनौ? कति क्लासमा पढ्छौ? भाइ डराइसक्यो। ल भाइ ल, हाँसिदियो एकपल्ट, मजाले हाँसिदियो ल। हि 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 हि। ठ्याक्कै नाम भन्ने ल।
भाइ, तँ नाम कति खैन थाहा छ?
भनिदेऊ त।
नाम भन्देऊ न। ए के? समर। समर के?
विन्टर।
पुरै नाम भन न, समर।
समर मात्रै?
समर मात्रै हो।
होइन होला।
टेस्ट गरेर बताऊ कैसा।
ल साथी, भन कतिको मिठो भइरहेछ?
त सोचेको भनेको थिइस् नि, त्योमा पनि बढी मिठो छ।
हो र?
म पनि अब शुक्रबार जहिले फ्री हुन्छु, अब मासु छोडेर खाना आउँछु।
लागिरहेको थियो मलाई।
यदि तपाईँ प्लेटमा आउनुहुन्छ, यदि सेलरोटी खान मन लागिहाल्यो भने तपाईँहरू सिधै गुद्रीको साइडमा छ, म यो हालिदिन्छु तपाईँलाई भिडियो, हेर्न सक्नुहुन्छ एड्रेस, आएर यता खानुहुन्छ, मतलब एकदम बेस्ट छ कि। मलाई भनेको थियो प्रवेश दोस्तले होइन, मैले विश्वास गरेको थिएँ, तर यसले खाँदाखेरि लागिरहेको थियो, साँच्चीकै भनिरहेको थियो। सो हाम्रो सेलरोटीबाट होइन निस्किसक्यो र हामी अर्को ठाउँ तपाईँलाई एक्सप्लोर गर्न गइरहेको छु। देवकोटाको मतलब निम्की चाट हाउस, चाट हाउस होइन, कहाँ गएको छ? चाट हाउस गइरहेको छु, देवकोटा गइरहेको छु। त्यहाँ पनि अब के कसो छ हेराउने छु। हामी देवकोटा चोकमा आइसक्यौँ र एक्ज्याक्ट हामीलाई त्यो दोकान थाहा छैन, चोक कहाँ छ र त्यहीँ खोजिरहेको छु र खोजेर तपाईँलाई हेराउने छु। So keep watching.
एकछिन हामी घुमिसकेपछि बल्ल
ओके गाइज, हामी एकछिन यसरी घुम्यौँ होइन, यताउता घुम्यो, त्यसपछि थाहा पायो कि यतातिर छ र हामी यतातिर गइरहेको छौँ होइन। अब नयाँ ठाउँमा जाँदाखेरि मतलब
हामी आफ्नोमा हेर्दैछौँ।
कहाँ आउँछ?
खै मलाई पनि थाहा छैन, यो ठाउँ पहिलोचोटि आउँदैछु म होइन।
देवकोटा होइन?
देवकोटा चोकभन्दा अलिकति भित्र आएर यता पश्चिमतिर आएर
एकदमै फेमस चाट छ।
फेमस ठाउँ निम्किन चाट, अनि त्यसपछि पानीपुरी होइन, अनि त्यसपछि आलुहरू साँधेको, आलु चाउचाउहरू साँधेकोहरू बेस्ट बेस्ट पाउँछ भन्ने फेसबुकमै हेरेको थिएँ हामीले, त्यति थाहा पनि थिएन। घुम्दा घुम्दै आइपुग्यो। अब आएपछि अब टेस्ट गर्ने पछि कस्तो हुन्छ होइन, अनि त्यस्तै हो।
बेलुकातिर हामी घुमेको त्यतिकै घुम्छौँ कि, अनि कहिले काहीँ यसो ब्लग पनि हालिदिन्छु। सो तपाईँ नयाँ हुनुहुन्छ भने लाइक साइक गरिदिइराख्नु होला।
यो हाम्रो साथीको ब्लग बनाउँदैछु म होइन, केही पनि होइन। यो साथीलाई सब्सक्राइब, सेयर अनि आफ्नो सवारी यहाँ छ। अघि त्यो कार हेरेर थिएँ नि होइन, त्यो भिडियोमा क्याट जुन देखाइरहेको थियो त्यो मतलब यो कार देखाएको होइन है गाइस, त्यो भर्खरै हामी त्यहाँ एउटा साइडमा केटी मान्छे बसिरहेको थियो, त्यो चाहिँ कारमा आएको थियो क्या, यहाँको चाटहरू खानको लागि नि, यहाँको पानीपुरी खानको लागि त्यो मान्छे कार मतलब भनेपछि यति फेमस छ कि मान्छेहरू कारमा आउँछन् क्या।
यति फेमस छ, त्यसै गरी म जुन फेमस छ राम्रो छ त्यो कुरा तपाईँलाई हेराइरहेको छु भिडियोबाट।
बुझ्न सक्नुहुन्छ, तपाईँको लागि यति गइरहेको छु। सोचेको जस्तो छ, राम्रो छ। गाइज, अहिले हामी तपाईँलाई देवकोटा चोकमा छौँ। र देवकोटा चोकमा एकदमै त्यो अहिले फेमस निमकिन चाट छ होइन, मान्छेहरू धेरै टाढाबाट आउँछ यहाँ खान। अनि हामी पनि आएँ, तपाईँलाई अहिले देखाइरहेको छु रियालिटी के हो, साँच्चीकै मिठो छ। आज हामी स्ट्रिट फुड होइन एक्सप्लोर गरिरहेको छौँ। ब्याटमा अब मान्छे गएर म ब्याटमा बसेको कारणले मतलब ब्याटमा के के छ, कस्तो छ, बासिन्दा भएर हेरिरहेको छु। र हाम्रो परितोष भन्छ साँच्चीकै के कसो छ, मिठो छ कि छैन।
जस्तो कुराहरू सुनेर आएको थिएँ कि मिठो छ, मान्छेहरू टाढा टाढाबाट आउँछन् खानको लागि, त्यस्तो चाहिँ साँच्चीमै हो रहेछ। खाँदाखेरि चाहिँ टेस्ट चाहिँ आउने रहेछ, फिल आउने रहेछ कि खाँदैछु।
फाइनली गाइज, हामी सेलरोटी खाएर त्यसपछि हामी गयौँ देवकोटा चोक। त्यहाँ खायो हामी निमकिन चाट, अनि त्यहाँ पनि एकदमै राम्रो थियो होइन। त्यसपछि हामी सोच्यौँ अब जति खाए पनि चिया त खानुपर्छ होइन, जतिसुकै गर्मी होस् जाडो होस्, चिया त चाहिन्छ नि।
अन्तिममा चिया त चाहिन्छ।
यहाँ चिया लभर हो होइन। त्यसपछि हामी चिया खान तपाईँले हेर्न सक्नुहुन्छ बालाजी बाबाको मतलब मन्दिर ठ्याक्कै लर्ड बुद्धभन्दा अलि अगाडि आएर त्यसको जस्ट अपोजिटमा हामी अहिले चिया घरमा छौँ यहाँ। अब यसको नाम के छ मलाई थाहा छैन, त्यो चियाको के नाम?
The love birds.
The love birds, तर हामीलाई लभ बर्ड्स छैन, हामी
हामी छपरी हो।
करवा ली बेइज्जती। त्यही हामी त चिया खान्छौँ र चिया खाएर हाम्रो ब्लग पनि यहीँ एन्ड गर्छौँ। जो जो भिडियो यहाँसम्म हेरिदिनु हो होइन, च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र फेरि हामी अर्को भिडियोमा आउने छौँ। So thanks for watching.